आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मधेस प्रदेशको मुख्यमन्त्रीमा एमालेका सरोज कुमार यादव नियुक्त भएपछि भाँडभैलो मचिएको छ। मुख्यमन्त्री यादवलाई होटलमै शपथ गराइएपछि प्रदेश प्रमुख पदमुक्त हुनुभएको छ भने सीके राउत लगायतले मधेसमा स्वायत्त प्रदेश घोषणा गर्नुपर्ने आवाज उठाएका छन्। आज मैले एमालेलाई मधेसमा किन नेतृत्व स्वीकार गरिएन भन्ने विषय जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमालेका युवा नेता केन्द्रीय सदस्य सञ्जीव कुमार सुरज झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाममा सुरज पनि छ, त्यसको अर्थ के हो?
हजुर, सुरज भनेको दुनियाँलाई उज्यालो हेराउने, अन्धेरा जब एकदम अन्ध्यारो हुन्छ त्यति बेला सूर्य आएर मान्छेलाई उम्मिदको बिहानको किरण दिँदै अनि जीवनको दिनचर्यामा काम गर्ने प्रेरणा दिने,
सूर्य जस्तै उदाउने।
सुरज जस्तै उदाउने
छठ पर्व भर्खरै सकिएको छ, तराईमा सूर्यको ठुलै उपासना हुन्छ।
ठुलै उपासना।
अब तपाईँ एमालेको युवा नेता,
हजुर,
मधेसमा एमालेलाई बलियो बनाउनमा तपाईँ महत्त्वपूर्ण भूमिका, तर तपाईँले मुख्यमन्त्री चाहिँ निर्विवाद बनाउन सक्नु भएन क्या मधेस प्रदेशमा, किन? होटल होटल गरेर शपथ खुवाउने, पाइन्छ त्यसो गर्न?
होइन, त सबभन्दा ठुलो कुरा के हो भने अहिले जुन तपाईँ सडकमा साथीहरूलाई हेर्नु भएको छ, संविधानको ब्यानर लिएर एकदम रोई कराई गरिरहनु भएको छ, ती साथीहरूले संविधान बुझेन, पदको र प्राप्तिको लागि मात्रै संविधान संविधान चिच्याउने मात्रै देखियो। यदि संविधान बुझेको भए जब जितेन्द्र सोनलजीले प्रक्रियामा गएर 168-2 मा उहाँको विश्वासको मत फेल भएपछि स्वाभाविक रूपले विश्वासको अर्को सरकार चाहिँ 168को 3 मा बन्ने हो र नेकपा एमाले सबैभन्दा ठुलो दल हो मधेसमा।
मधेसमा त एमाले 50 भन्छन् त प्रचण्ड माधवजीहरू त।
उहाँहरूले भन्ने कुरा मात्रै हो नि, यथार्थमा जानु न। नेकपा एमाले मधेसको प्रदेश सभा सबैभन्दा ठुलो दल हो र 168को 3 मा व्यवस्था के छ भने प्रदेश सभाभित्र भएको सबभन्दा ठुलो दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिने हो।
अहिले सबैभन्दा ठुलो दल हो।
अनि जब यही प्रक्रियामा जाने वातावरण भइसकेपछि कथित त्यहाँ दलहरूलाई ठुलो पीडा मर्का, उहाँहरूको एउटा मानसिकता के हो भने मधेस मेरो बपौटी हो, मेरो रजिस्ट्रेसन हो, तर जनताले कुनामा पुर्याइसकेछ भन्ने कुरा चेतना छैन।
अरूलाई
तर अहिले पनि त्यो धङधङीमा हुन्छ कि मधेस मेरो बपौटी हो भनेर,
एमालेको होइन, मेरो जे हो,
मेरो बपौटी हो, त्यो टुक्रा टुक्रा भएका मधेसी दलहरूको, मधेस केन्द्रित दलहरूको, मधेसी दल नभनौँ, मधेसी दल त सबभन्दा राम्रो एमाले छ नि, मधेसमा सबभन्दा बढी विकास गरेको एमाले हो। अनि त्यो धङधङीबाट उहाँहरूले उग्र उग्र व्यवहार, अराजक व्यवहार गरेपछि अब प्रदेशका सरकारलाई रिक्त राख्न पनि भएन र त्यहाँ चाहिँ यिनीहरूको कारणले गर्दा शपथ ग्रहण गराउने वातावरण भएन। तथापि प्रदेश प्रमुखले एक कदम अगाडि गई प्रदेशलाई सरकार दिनको निम्ति उहाँले
बाटो खोलिदिनु भयो।
बाटो खोलिदिनु भयो।
होटलमै पुगेर चाहिँ के वातावरण नभएर होटल पुग्नु पर्यो,
फेरि त्यहाँको अवस्था अलिक जटिल छ। अब जस्तो नेपाली काङ्ग्रेस हो र हामी सँगै थियो होइन, नेपाली काङ्ग्रेसलाई पटक पटक हाम्रो दलको नेताले त्यहाँ मौका पनि दिएको थियो, बहुमत जुटाएर तपाईँ सरकारमा आउनुहोस्, कुरा गर्नुहोस्, तपाईँ नेतृत्व गर्ने हो भने उहाँ जुटाउन पनि सकेन।
बहुमत जुटाएर सरकार बनाऊ भन्ने।
फेरि त्यहाँको नेपाली काङ्ग्रेसको दलको नेताको लालच जसरी पनि मुख्यमन्त्री भन्ने क्या। अब अहिलेसम्म मैले हेरेको उहाँलाई जनमतको, हाम्रो अध्यक्षज्यूले जनमतको मुख्यमन्त्री दिनुभएको थियो होइन, उहाँको मुख्यमन्त्री बन्दा पनि उहाँ निकै दिनसम्म विरोधका कार्यक्रमहरू सञ्चालन गर्नुभयो। अस्ति जितेन्द्र भन्दैछु होइन, म भन्दैछु क्या, काङ्ग्रेसको आचरण भन्दैछु मैले।
तर काङ्ग्रेसको आरोप के छ भने उनले चाहिँ जुटाएन, जुटाउन समय दिएन भनिन्छ।
काङ्ग्रेसको आचरण के हो भने माथिबाटै पनि एउटा सहमति भएर जनमतको मुख्यमन्त्री सतीश सिंह बस्दा पनि उहाँ लामो समय विरोध गर्नुभयो र तत्कालीन मुख्यमन्त्री सतीश सिंहलाई काङ्ग्रेसको भागमा पाएका खास गरी अर्थ मन्त्रालयहरूबाट निकै असहयोग भयो, निकै असहयोग। त्यसपछि जितेन्द्र सोनलजी त्यही जनमतहरूको सहयोगले फेरि पनि मुख्यमन्त्री बन्नुभयो। जितेन्द्र सोनलको पनि विरोधमा बस्नुभयो काङ्ग्रेसले।
काङ्ग्रेसले।
अहिले एमालेको मुख्यमन्त्री भयो, त्यसको पनि विरोधमा बस्नु भनेको काङ्ग्रेस एकदम सत्ता
भनेपछि जनमतको मुख्यमन्त्री पनि स्वीकार गरेन काङ्ग्रेसले, त्यसपछि जितेन्द्र सोनलजी अर्को मधेस केन्द्रित दलको पनि मुख्यमन्त्री स्वीकार भएन, लास्टमा एमाले भनेपछि मै मात्रै हुँ भन्ने उहाँको।
स्वीकार गरेन, एमालेको पनि गरेन। मैमा त जसरी पनि हो भनेर सत्ताको लेमा पुरै मरिहत्ते गर्ने म त यस्तो यस्तो नेताहरू मध्य प्रदेशमा जितेर आउँछ, यो मध्य प्रदेशको लागि दुर्भाग्य।
अब तपाईँलाई तर उहाँले पनि त सहमत जुटाउनु पर्थ्यो होला नि त,
अनि त्यो त स्वाभाविक हो, उहाँलाई पनि विश्वासको मत लिनु होइन।
तपाईँका मुख्यमन्त्रीज्यूले त्यहाँ चुक्नुभयो नि त होइन?
विश्वास के भने उहाँ त यो बाधात्मक व्यवस्था हो।
तपाईँ बहुमत ल्याउन सक्नुहुन्छ अब?
सुन्नुहोस्, यो सुन्नुहोस्, म यसलाई दुईवटा पार्टमा जाउँ, यो दुईवटा पार्टमा जाउँ।
पर्सि बहुमत जुटाउनुहुन्छ? अब मैले किनभने अदालतमा यो विषय प्रवेश गरेको छ होइन, अदालतले दुवै पक्षलाई बोलाएको छ होइन, र तपाईँको मुख्यमन्त्रीलाई नीतिगत प्रभाव पार्ने निर्णय नगर्न भनेको छ।
अब सम्मानित अदालतको सम्मानित अदालतको विषयमा सुन्न, सम्मानित अदालतको विषयमा म कुनै टीका टिप्पणी गर्न चाहदिनँ। सम्मानित अदालतको विषयमा गर्नु पनि मेरो अधिकार पनि होइन, होइन? त्यसले त्यो कुरा हामी नगरौँ। त्यो कुरा कानुनी माध्यमबाट एउटा कोर्स लेला र सम्मानित अदालतको जे आदेश आउँछ सबैले मान्नै पर्ने हो, त्यो सबैले मान्नै पर्ने हो।
त्यही त म भन्दैछु। अब जहिले तर तपाईँको मुख्यमन्त्री भएपछि, तपाईँको पार्टीको मुख्यमन्त्री भएपछि सीके राउतले मधेसलाई स्वायत्त घोषणा गरौँ भने पृथकतावादी कुरा आइसक्यो यहाँ।
तर तपाईँले जुन भन्नु त्यसले तपाईँ एमाले हो, यो अलिकति तपाईँले एकदम गम्भीर कुरा गर्नुभयो। अब मैले सीके राउतको सुरुदेखि नै ब्याकग्राउन्ड तपाईँ हेर्नुहोस्, उहाँ जहिले पनि यो विखण्डनकारीको नीति लिएर नै आएको हो। खास गरी उसको योजना चाहिँ सुरुदेखि एउटा साम्राज्यवादी शक्तिको एजेन्टको रूपमा काम गर्ने मान्छे हो सीके राउत सुरुदेखि हो।
ए सीके राउत एउटा राष्ट्रिय पार्टीको अध्यक्ष,
होइन, राष्ट्रिय पार्टीको त छोडिदिनु, 4-5 जना सांसद छन्, त्यो पनि धेरै फुटिसकेको अवस्था। अब सांसदहरू अरू अरू पार्टीमा गइसके, कोही नागरिक उन्मुक्तिमा गए, कोही जनस्वराज खोले, त्यो आउँदो अवस्थामा हुन्छ, अझै थाहा हुन्छ त्यसको विषयमा। त्यसको त हालवाला निवर्तमान मुख्यमन्त्री समेतले त छोडिसकेको त्यो पार्टी हो। त्यो पार्टीको अवस्था एकदम दयनीय हो। तर म सीके राउतको विषयमा हो, म यसको आन्तरिक कुरा छोडिदिनु, यो पछि चुनावमा थाहा होला। अहिले चाहिँ सीके राउत भनेको एउटा साम्राज्यवादी शक्तिको एजेन्ट हो र उसको सुरुदेखिको योजना मधेसलाई टुक्रा पार्ने, भारतको केही पार्टलाई टुक्रा पार्ने र छुट्टै देश साम्राज्यवादीको इन्ट्रेस्टमा बनाउने भन्ने उसको सुरुदेखि पृथकतावादी सोच हो।
ए भारतको पनि नेपालको मधेस मात्रै होइन,
होइन, भारतको पनि केही पार्ट भनेर मिथिलाको वरिपरि मिथिला बहुल क्षेत्रलाई टुक्रा पारेर एउटा देश बनाउने जुन साम्राज्यवादीको एउटा ठुलो मिसन छ, त्यसको एउटा उहाँ प्रमुख पात्र हो।
भनेको मिथिला बहुल क्षेत्र,
त्यसैले सीके राउत यो देशको लागि धेरै घातक हो भन्ने कुरा म आज होइन, मलाई लाग्छ म यो त 10 वर्षदेखि भन्दै आएको छु। जब सूर्य उसको किताब आयो, सबै आयो, जब नेपाली चेलीबेटीका विषयमा उसले अब यो शब्द मैले टिभीमा पनि प्रयोग गर्न मिल्दैन होला, त्यस्ता शब्दहरू प्रयोग गर्यो, त्यति बेलादेखि म भन्दै आएको छु सीके राउत भनेको जन्तु यो देशको लागि धेरै हानिकारक हो।
त्यो जनताले उहाँलाई पत्याइरहेको छ, मधेसको जनताले।
होइन, उहाँ त एक चरणमा आफ्ना कर्तुतहरूको कारण निरन्तर जेलमा गएपछि, आफ्नो सुरक्षा नहेरेपछि, त्यति बेला हाम्रै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, यही संसदीय अध्यक्ष केपी ओली, उहाँसँग कुरा गरेर मैले गल्ती गरेँ, म मूलधारको राजनीतिमा आउन चाहन्छु, मलाई जोगाइदिनु पर्यो, मसँग भएको गल्तीको क्षमा गरिदिनु पर्यो भन्ने कुरा आएपछि उहाँलाई ल्याएर मूलधारको राजनीतिमा ल्याइदिएको हो।
रातो कार्पेट त केपी ओलीले बिछाइदिया हो
अब
भने केपी ओलीले अनुग्रह देखाउनु भएको, सीके राउतलाई क्षमा दिनुभएको।
क्षमा दिनुभएको, उहाँलाई आएर मसँग धेरै गल्ती भयो, मलाई अब क्षमा गरिदिनु, म मूलधारको राजनीतिमा आउन चाहन्छु।
ए सीके राउत केपी ओलीसँग आत्मसमर्पणै गर्नुभएको थियो
अनि बल्ल त नि कुनै पनि पृथकतावादीलाई तपाईँलाई लाग्छ हाम्रो अध्यक्षले अहिले पनि टेवा दिन हो? हाम्रो अध्यक्ष त राष्ट्रको मामलामा त एक मिली सेन्टिमिटर पनि कम्प्रोमाइज गर्नुहुन्न, अरू कुरा छोडिदिनुहोस्।
भनेपछि केपी ओलीको अनुकम्पाले उहाँ अहिले मूलधारको राजनीतिमा आउनुभयो।
हजुर,
तर अहिले फेरि केपीलाई पनि च्यालेन्ज दिइरहनु भएको छ त। उहाँ
केपीलाई च्यालेन्ज दिने सीके राउतको हैसियत हो? के कुरा गर्नुहुन्छ त?
मधेस टुक्र्याउँछु भनिसक्नुभयो उहाँले, स्वायत्त सरकार घोषणा गर्छु भनिसक्नुभयो।
भन्नु र गर्नुमा हो र मधेसबाट लखेटेर पठाइन्छ, कस्तो कुरा गर्नुभयो? मधेसी जनतालाई तपाईँले के भन्नुभयो?
यो मुलुकमा तपाईँले सबभन्दा राष्ट्रवादी जनता कहीँ पाउनुहुन्छ भने त्यो मधेस हो। बिना सेक्युरिटी, बिना
सुरक्षा लामो सीमा सुरक्षा गरेर बसेको छ, त्यो कुरा म सहमत छु।
बोर्डरको नेपालीको सीमालाई सुरक्षा गर्ने को हो भने मधेसी जनता हो। अनि मधेसी जनताले पृथकतावादी कुरा स्वीकार गर्छ तपाईँलाई लाग्छ? त्यसको नस नसमा नेपालको आमाको रगत बगिरहेछ। मधेसी जनताले कुनै पनि हालमा कुनै पनि पृथकतावादीको, कुनै पनि पृथकतावादी आन्दोलनको सोच ल्याउनेलाई मधेसी जनताले नै तह लगाइदिन्छ।
हिजो गोइतहरूले पनि यो कुरा उठाएका
तह लागिसक्यो नि, कहाँ छ, कहाँ छ अहिले, कहाँ छ?
थिए,
तह लागिसक्यो नि,
तराई काङ्ग्रेसले पनि यो इतिहासदेखि उठाउँदै आएको।
तह लागिसक्यो, कहाँ छ? लगाउनेहरू त सबै तह लागिसक्यो नि। मैले तपाईँलाई फेरि पनि रिपिट गर्दैछु, मधेसका जनताहरूको रगतमा राष्ट्रवादी खुन बग्दैछ। त्यसले कुनै पनि पृथकतावादी आन्दोलनलाई तह लगाउन मधेसका जनता नै काफी छ। यति कुरा बुझ्नुहोस्।
तर यो कुरो काठमाडौँलाई बुझाउन सकेको छैन मधेसले, अथवा काठमाडौँले बुझ्न चाहेको छैन।
काठमाडौँले पनि बुझिरहेको छ, यस्तो होइन, काठमाडौँका जनताहरूले सबै बुझिरहेछ। अब दुई चारजनालाई द्वन्द्वमै राजनीति गर्ने सोचहरू भएका, मानसिकता भएका, त्यस्ता मानसिकताहरू भएका व्यक्तित्वहरू हुन्छ।
को को हुन् नाम लिन मिल्छ मधेसमा त्यस्ता अनुहारहरू को को हुन्?
अब जस्तो अहिलेको मेयर तपाईँको त मधेसी मूलबाटै हो नि, बालेन शाह काठमाडौँले बनाएको, काठमाडौँको जनतालाई भन्नु हुँदैन। बालेन शाह जति खराब मान्छे होस्, तर एउटा मधेसी मूलको मान्छेलाई काठमाडौँको मेयर त काठमाडौँको जनताले नै बनाएको हो नि। त्यसैले काठमाडौँलाई मधेससँग टाढा नगर्नुहोस्, एकअर्काको एकदम आत्मीय छ। आज हेर्नुहोस् काठमाडौँमा भव्य रूपले छठ मनाइँदैन, छठ पर्व त खास त तराईको हो नि त, तर आज काठमाडौँमा मनाइन्छ, बिदा भइन्छ। तपाईँ हेर्नुहुन्छ पहाडी समुदायका साथीहरू, काठमाडौँका लोकल साथीहरू, नेवार साथीहरू सबैजना छठ मनाउँछन्। अनि यतिसम्मको हाम्रो कल्चरल,
म अहिले आउँछु तपाईँलाई बालेन्द्रजीको। अब मधेस चाहिँ यो मधेस जहिले पनि मधेसमा आगो लाउने, बाल्ने, अराजकता मचाउने किन भइरहेछ?
अब यिनीहरूको सङ्गठन छैन होइन, सेन्टिमेन्टको उसमा राजनीति गर्न खोज्छ। सेन्टिमेन्ट उकास्नलाई आन्दोलनै गर्नु पर्यो, अरू विकल्प त छैन होइन। त्यही भएर यिनीहरूले बेला बेला आन्दोलन गर्ने, चुनाव नजिक आउँदा बहाना खोज्ने, अनि मधेसीको नारा लाउने, अनि फेरि बाइदियो सत्तामा गयो भने त्यही मधेसीको रगत चुस्ने। आजसम्म लगातार 5 वर्ष सुरुकोमा जसपा र लोसपाको संयुक्त सरकार थियो, एउटा काम मधेसी जनताको लागि एउटा सिङ्गल काम गरेको हेराइदियोस्, म उसको 5वटा 6वटा भ्रष्टाचारीको ठुलो ठुलो काण्ड हेराइदिन्छु। कति कोहीले त अख्तियारमा छानबिन चल्दैछ, एउटा सिङ्गल काम ल आजसम्म मधेसको जनताको लागि गरेको। पटक पटक केन्द्रको नेतृत्वमा पनि बस्यो, केन्द्रमा पनि बस्यो, धेरै मन्त्रीहरू भए होइन, नहुने बाँकी कोही पनि नहोला सायद। प्रदेशमा पनि पटक पटक सरकार चलाइयो होइन, 6-7 वर्ष लगातार चलायो, तर आजसम्म एउटा मधेस र मधेसीको हितमा उनले काम गर्न सकेन। र म चुनौती दिन चाहन्छु, बस्न भन्नु न मसँग, म भनिदिन्छु। अनि केपीले गरेको कुराहरू मधेसमा म भनिदिन्छु।
के गर्नुभयो केपी ओलीले मधेसमा
के गर्नु भएन ल भन्नुहोस्। हरेक पालिकामा अस्पताल बनाउनु भयो, हरेक सहरलाई सहरी विकासको कार्यक्रम लाएर नाला सडक हरेक सदरमुकाममा बनाउनु भयो।
भनिदिनुहोस् त, के भन्नु?
मधेसमा हुने सबभन्दा मधेसको मुटु हुलाकी सडक केपी ओलीले बनाउनु भयो। अनि अरू सडक पुल पुलेसा विकासको कुरै छोडिदियो, म मुख्य मुख्य मात्रै तपाईँलाई गनाएको, त्यो सबै कसले गर्यो त? केपी ओलीले गर्यो नि।
तर केपी चाहिँ मधेस विरोधी नेताका रूपमा काठमाडौँमा चिनिनुहुन्छ नि त।
कहाँ अनि मधेस विरोधी त यस्तो भाष्य निर्माण नगर्नु कि मधेस विरोधी भएको भए आज सङ्घमा पनि सबभन्दा ठुलो दल नेकपा एमाले हो र प्रदेशमा पनि सबभन्दा ठुलो दल नेकपा एमाले हो, र नेकपा एमाले त्यो दल हो जसको अध्यक्ष केपी ओली हो। अनि केपी ओलीलाई कसरी मधेस विरोधी भन्छ मलाई भन्नुहोस्।
राजेन्द्र महतोसँग उहाँको त्यत्रो लफडा परेर एकपटक
ए राजेन्द्र महतो कहाँ पुगिसक्यो तपाईँ हेरिरहनु भएको छ। अहिले ऊ पुरा देश नै विध्वंस गर्ने षड्यन्त्रमा लागेको छ। अहिले ऊ पनि साम्राज्यवादीको एजेन्ट बनेर कथित यो जेनजी आन्दोलनहरूलाई पनि उक्साउने काम, त्यो नातामा विभिन्न जनजातिहरूलाई कुना कुना पहाड बसेर उक्साउने काम गरिन्छ। कतिपय राष्ट्रवादी जनजातिहरूले लखेटेको पनि भिडियोहरू आइरहेछ। अनि त्यो कहाँ तपाईँ राजेन्द्र महतो कहाँ पुगिसक्यो, हराइसक्यो। अब त्यो व्यक्तिलाई तपाईँ उठाएर बेकारमा अहिले राजनीतिक वृत्तमा उसको कुनै अस्तित्व छैन।
होइन, राजेन्द्र महतोले कैलाली घटनादेखि लिएर पाथिभरासम्म उहाँको अनुहार त देखिएको छ होइन। अनि अहिलेसम्म मधेस बिगार्नेहरू चाहिँ को को हुन् त त्यसो भए?
मैले त ए मधेस केन्द्रीय दलका नेता हो नि, ल नेतृत्वकै नाम लिउँ न।
को को नाम लिदिनु त?
उपेन्द्र यादव, महन्त ठाकुर,
राजेन्द्र महतो,
राजेन्द्र महतो, सिके राउत, यिनीहरू नै हो नि।
सिके राउत।
अब यसका हाँगाभाँगा धेरै छन्, त्यो नजाउँ, मूल नेतृत्वमा आउन। यिनीहरूले मधेस सिद्ध्याइसके नि, भ्रष्टाचारको अखाडा बनाएर आफू बन्ने, आफू बाहेक अरू केही नहुने। हिजो लोटा लिएर आएका मान्छेहरू आज करोडौँ करोडको बिल्डिङ काठमाडौँमा आफ्नो गाउँमा बनाएको छ, स्रोत दिनु पर्दैन।
अब मलाई तपाईँलाई दुईटा चिज भन्छु होइन, अनि एमाले चाहिँ किन कमजोर भयो?
भ्रष्टाचारको छानबिन गर्न भन्छ, यिनीहरूको छानबिन हुँदैन नि।
बल्ल चाहिँ त नेपालमा होइन, अहिले नै बल्ल हो, योभन्दा अगाडि त एमालेको त त्यहाँ त खोज्नु पर्थ्यो नि त।
कहाँ कमजोर भयो भन्नुभयो तपाईँले?
अहिले तपाईँहरू बल्ल बल्ल हुन्छ, जनताले बल्ल बुझ्न थाले खास चाहिँ राम्रो दल एमाले रहेछ भन्ने।
एमाले कहिले पनि कमजोर छैन, तपाईँले यो भ्रममा नबस्नुहोस्। एमाले कहिले पनि कमजोर छैन। एमाले वडासम्म आफ्नो सङ्गठन भएको पार्टी हो। एमाले एउटा ठुलो राष्ट्रवादी कार्यकर्ताहरूको संस्था हो। एमाले कहिले पनि कमजोर भएकै छैन, नहुन्छ।
अब तपाईँसँग तराई चाहिँ अहिले खासको समस्या के हो? तराईको मधेसको
तराईमा धेरै समस्या छ अहिले त, धेरै समस्या छ।
राजनीतिक रूपमा के के हो, सामाजिक आर्थिक रूपमा के हो?
किसान आधुनिकीकरण कृषि जुन अध्यक्षजीले, हाम्रै अध्यक्षजीले ल्याउनु भएको थियो कृषि आधुनिकीकरण कार्यक्रम, त्यसमा थोरै लाभ पाउँदाखेरि अब सरकार धेरै टिकेन होइन। अहिले त्यो पूर्ण रूपले किसानमा जान पाएन। किसानहरू अहिले कृषि क्षेत्रमा धेरै पीडादायी छ। एउटा किसानले छोराछोरी पढाउन पनि आज धङधङ्गी भएको छ, दिनचर्या कटाउन धङधङ्गी भएको छ। यत्रो ऋण किसानहरूको टाउकोमा छ, किसानहरूले सधाउन पाएको छैन ब्याङ्कको ऋण। त्यसपछि विकासको मामलामा अझै धेरै आवश्यकता छ। विकासलाई अहिले मधेस प्रदेशमा विकासको धेरै आवश्यकता छ। शिक्षामा अहिले हेर्नुहोस्, रौथर लगायतका जिल्लाहरू शिक्षाको स्तरमा धेरै तल आउँछ, नेपालभरिमै सबभन्दा तल आउँछ अवस्था मधेस प्रदेशमै हो। त्यसैले शिक्षा अनि स्वास्थ्यको सेक्टरमा अहिले पनि त्यहाँ आधुनिक जस्तो क्यान्सर अस्पताल, किडनी ट्रान्सप्लान्टका लगायतहरूका होइन, अहिले पनि क्यान्सर जस्तो रोग सबभन्दा बढी मधेस प्रदेशमै देखिएछ होइन। तिनीहरूका लागि स्वास्थ्यको व्यवस्थाहरू, स्वास्थ्य फ्याक्टरमा पनि अहिले पनि जस्तो कैयौँ गाउँहरू यस्ता छन् जहाँबाट सदरमुकाम अहिले के अरे हाम्रो दिदीबहिनीहरूको डेलिभरीको लागि आउनुपर्दा बाटोमै मृत्यु हुने अवस्था छ। त्यसैले अहिले स्वास्थ्य, शिक्षा, आधुनिकीकरण र विकास चारै क्षेत्रमा अहिले मधेसलाई धेरै आवश्यकता छ। र मलाई लाग्छ यो सबै जब एमालेको अब सरकार अलि बलियो भएर आउँछ भने मात्रै पूर्ण हुन सक्छ जस्तो मलाई लाग्छ। किन अरूले त गर्दैन, एमाले जति जति बेला सरकारमा आउँछ आफ्नो काम अगाडि बढाउँछ, हेरिएको छ। यो त ज्वलन्त उदाहरण हो, कसैले नकार्न सक्दैन।
तपाईँलाई फेरि पनि म जोड्छु, मधेस चाहिँ किन जति जस्तै अघि रौतहटमा भन्नुभयो होइन, शिक्षामा सुगम हो नि त मधेस त होइन। पहाडका मान्छेहरू कुनै बेला सिटाबोल किन्न मधेस आउँथे,
अब
अहिले पहाडहरू गुल्जार भए, कति उजाड पनि भए गुल्जार पनि भए, तर
मधेसमा बस्ने, मधेसमा जब शिक्षा मन्त्री नियुक्त हुन्छ नि, अनि उसले जम्मै स्कुलमा टुक्रे टुक्रे योजना राख्छ, चिठी बेच्छ, हेडमास्टरहरूसँग पैसा लिन्छ, नियुक्ति सरुवामा लाग्छ, त्यति काम गर्ने
भनेपछि भ्रष्टाचार चाहिँ चरम मानसिक रूपमै छ मधेसमा।
मानसिक रूपमा छ। मधेसमा नभनौँ, मधेसी दलका नेतृत्वहरूमा भनौँ, जसले प्रतिनिधित्व गर्दा त्यस्तै हो। म त रघुवर अन्सारीजीलाई धन्यवाद दिन चाहन्छु, युवा पनि हो, फरक पार्टीको भए तापनि त्यो मान्छे चाहिँ आँट राखेको व्यक्ति हो, त्यो मान्छे लड्न सक्ने व्यक्ति हो, साहस राख्ने व्यक्ति हो। म त्यसलाई तपाईँको च्यानल मार्फत पनि धन्यवाद दिन चाहन्छु र बधाई पनि।
अस्ति कालो मोसो बाल्ने, आफूले आफैलाई कालो मोसो बाल्ने,
हजुर, मैले उहाँको अन्तर्वार्ताहरू पनि सुने, जुन दृढताका साथ उहाँ बोल्नुहुन्छ, आफ्नै पार्टीको बारेमा पनि बोल्न सक्ने आँट राख्नुहुन्छ, त्यो मान्छे एउटा साहसिक व्यक्ति हो। त्यो गलत पार्टीमा जानुभयो जस्तो लाग्यो त्यो मान्छे।
माओवादी गलत पार्टी हो किन?
माओवादी ऊ रघुवरजीसँगै कहिले बोलाएर सोध्नु होला, उहाँले भनिरहनु भएको छ नि, प्रचण्डको त पुरै नाङ्गे झार पारिसक्नुभयो उहाँले, प्रचण्डको विषयमा उहाँले राङ्गे झार पारिसक्नु। मैले उहाँको पोडकास्ट पनि हेरेँ, सबै हेरेँ, त्यो मलाई मन पर्न लागेको छ मान्छे।
मधेसको खास समस्या उहाँले उजागर गर्न थाल्नुभयो।
मधेसभन्दा पनि उहाँले मूलभूत कुराहरूलाई राम्ररी उठाउनुपर्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। पदको लोभी लागेन मेरो व्यक्ति, मेरो पर्सनली चिनजान छैन, तर त्यो व्यक्ति मलाई पदको लोभी लागेन।
र सत्य बोल्ने आँट राख्ने व्यक्ति हो जस्तो लाग्यो मलाई।
अब तपाईँले यति भनिरहे पनि अब तपाईँ विरुद्ध सबै एक ठाउँमा उभिएका छन्, सीके राउतदेखि लिएर अघि तपाईँले काङ्ग्रेससँगको मुख्यमन्त्री हुन चाहनुहुने मान्छे समेत भनेपछि अब फेरि मधेसको राजनीति सीके राउतकै हातमा जाने भयो नि त।
त्यो त पहिले पनि उभ्यो नि। अघिल्लो चुनावमा के भयो ल भन्नु त दीपकजी, कसले तपाईँलाई भन्यो?
जसले पृथकतावादी आन्दोलन गरौँ, मधेसलाई स्वायत्त घोषणा गरौँ, मुलुकै फुटाउँ भनिरहनु भएको छ, मुलुक चिरा पारौँ भनिरहनु भएको छ, उहाँकै हातमा जाने भयो।
योभन्दा पहिले चुनावमा सबै दल एकातिर, केही षड्यन्त्रकारी विदेशी शक्तिहरू पनि उसलाई समर्थन गरेर कुनामा बसेको थियो। एमाले सिङ्गल लड्यो नि त, एमाले लडेर आयो नि त, लडेर आयो, ठुलो दल भयो। अनि चुनावबाट पनि परास्त गर्न नसके देखेर आज यो षड्यन्त्रहरू गर्दै नि केपी ओलीलाई घेराबन्दी गर्न खोज्दैछ नि त। जनताको मतबाट केपीलाई हराउन सकिँदैन भन्ने निष्कर्षमा पुग्यो। अब षड्यन्त्रबाटै हटाउनुपर्छ भन्ने कुरा अभिमन्यु बनाउन खोज्दैछन्। तर केपी ओली त्यो महाभारतको अभिमन्यु होइन। केपी ओली चाहिँ यस्तो अभिमन्यु हो जो यस्ता कुरो के अरे यो जालोलाई तोडेर, यो चक्रव्यूहलाई तोडेर आएर विजय प्राप्त गर्न सक्ने व्यक्ति हो।
ए महाभारतमा अभिमन्युले चाहिँ चक्रव्यूहमा छिर्नुभयो, निस्किन सक्नु भए सकेनन् र मृत्युवरण गर्नु।
केपी ओली चिरेर आएर
ए चक्रव्यूह तोडिसक्नुभयो केपी ओलीले अहिले?
केपी ओली एकदम तोड्न सुरु गरिसक्नु अहिले त्राहिमाम छ षड्यन्त्रकारीहरूको।
ए केपीको अनुहार देखेरै सब त्राइमाम त्राइमाम, सुशीला कार्कीदेखि लिएर सबै।
छैन त ल भन्नु न, सबै छैन त। मलाई नेपालको कुनै पनि नेतालाई भन्नुहोस्, कुनै पनि नेतालाई उठाउनुहोस् जसले आफ्नो भाषणमा केपी ओलीको नाम नलिकन बस्नु भाषण गर्दै हुनुहुन्छ।
ए भातै नरुच्ने भइसक्यो मान्छेहरूलाई केपी ओलीको नाम नलिए।
अहिले भन्नु न, अहिले कुनै पनि ल षड्यन्त्रकारी पार्टीहरूमध्ये कुनै पनि नेतालाई उठाउनुहोस् यस्तै ल भन्नु न, माधव नेपाल, प्रचण्ड, सीके राउते, चाहे के अरे अरू जे पनि भन्नु न, अब मुख्य मुख्य नेताको नाम लियो, सानो सानो नेताको नाम किन लियो, उपेन्द्र यादव, कुनै पनि एउटा नेता भन्नुहोस् जो भाषण गर्न जान्छ र केपी ओलीको नाम लिँदैन।
को को षड्यन्त्रकारी पार्टी भन्नुभयो?
ल
हिजो भीमरावलको एकता सभामा पनि 9जनाले बोल्यो, 9जनाले केपी ओलीलाई नै गाली गरे भनौँ कि अब नाम लिए भनौँ कि।
बाख्राहरूको केपी ओलीको नामले, केपी ओलीको भनेको डर त्रास भए त केपी ओलीसँगै रहेछ भन्ने कुरा बुझियो नि त।
भनेपछि अहिले त
मैले सङ्गठन बनाउन जाँदाखेरि म सङ्गठन बनाउन गएँ कतै भने म नेकपा एमालेका विशेषताहरू भन्छु, मेरो पार्टीका गर्ने राम्रा कामहरू पनि टिपाउँछु, त्यसरी पार्टीको लक्ष्य उद्देश्य भन्छु, नीति भन्छु, विचार भन्छु। त्यसरी मैले साथीभाइलाई त पार्टीमा ल्याउने होला नि त, होइन? तर उहाँहरू केपी ओलीलाई गाली गरेर मात्रै ल्याउनुहुन्छ ल, उहाँहरूको जमात हेर्नु त। अनि मैले भन्दैछु फेरि पनि, फोहोरहरूको जति थाङ बनाउनुहोस् फोहोरहरूलाई त्यो गनाउने नै हो, त्यो राम्रो बास्ना दिँदैन। यो फोहोरहरूको थाङ्गा जति मोटो बनाए नै हुन्छ कि गन्धै आउने, बास्ना आउँदैन।
गन्धै आउँछ फोहोरबाट होइन, बासना आउँदैन।
अनि अहिले यो नेकपा माओवादी के अरे नेपाली कम्युनिस्ट पार्टी बनाएको छैन, त्यही नाम हो सायद के होइन, त्यस्तै लली फरक गरेर बनाएको रहेछ। योहरू त्यही फोहोरको थाङ्गा हो। हिजो पनि यही व्यक्तिहरूले
प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, भीम रावल
म एक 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 ल तपाईँले नामै लिनु, म व्यक्ति विशेष भन्दै तपाईँलाई थोरै थोरै दुईवटा कुरा राख्न खोजेँ।
लगायतका मान्छे 10-11 वटा पार्टी एक ठाउँ भनेको छ।
ल प्रचण्ड अहिलेसम्म थाहै निर्वाचन क्षेत्र देशमा खोज्न सक्नु भएको छ र? केपी ओलीको निर्वाचन क्षेत्र कुन हो भनेर झापा 5 नम्बर क्षेत्र होइन, कोही बच्चाले पनि भन्दैन त। अघिल्लो पटक फेरि मैले सुन्दैछु सायद सिन्धुलीबाट लड्नुहुन्छ भन्ने कुरा हिजो सायद उहाँकै निकटतम नेताहरूले बोलिरहनु भएको छ होइन। प्रचण्ड जतिको नेताले आजसम्म एउटा थाहै निर्वाचन क्षेत्रसम्म बनाउन सक्नु भएको छैन। विद्रोहबाट सुरु गरेको मानिस सम्झौतामा गएर खतम भएको छ। लगभग बहुमतको स्थितिमा आएको मान्छे अहिले टिपटिपाएर तेस्रो चौथो दल हुन पुगेको छ, हो कि होइन ल भन्नुहोस्। र प्रचण्डको के थियो भने सुरुदेखि द्वन्द्वकालदेखि नै उसको मिसन भने एमाले सकाउनु, र एमाले सकाउँदा सकाउँदा उसले आफै सक्यो। उसले धेरै प्रयत्न गर्यो। जब माओवादी छुट्टै थियो भने पनि उसले काङ्ग्रेससँग मिलेर एमाले सकाउने प्रयास गर्यो। नेकपामा हुँदा एमाले भित्रै बसेर पनि उसले एमाले सकाउने कोसिस गर्यो होइन। फेरि एमालेलाई फोरेर एमाले सकाउने कोसिस गर्यो। अहिले फेरि यो कथित होइन फोहोरको थाङ बनाएर म एमाले सकाउँछु भने आँट गर्दै हुनुहुन्छ भने उसको जिन्दगी पुरै एमाले सकाउने लक्ष्यमा समाप्त भयो। तर एमाले सकाउन सकेन, ऊ आफै सकियो। अहिले अवस्था त्यो हो। आज जेएनजी आन्दोलनका यो विध्वंस मचाउने होइन, आन्दोलन विध्वंस मचाउने मध्ये एउटा ठुलो स्टेक होल्डर प्रचण्ड पनि हो। अब आउनुहोस् माधव नेपालमा 15 वर्ष महासचिव भएको मान्छे जुन पार्टीलाई प्रधानमन्त्री बनायो, दुवै क्षेत्रबाट हार्दा पनि होइन विभिन्न मन्त्रीहरू बनाए, राष्ट्रमा एउटा राजनीतिक राम्रो राजनीतिक रूपमा स्थापित गर्यो, त्यो नेकपा एमाले पार्टी हो। तर उहाँको अहम घमण्ड मै हुँ भन्ने प्रवृत्तिले गर्दा आज कहाँ पुगिहाल्नुभयो, राष्ट्रिय दलसम्म पनि बनाउनु भएन। आज प्रचण्डको शरणम गच्छामि पैतालामा दुइटै हात दण्ड नमस्ते गरेर दण्डवत गर्दैछ माधव नेपाल। त्यसमा पनि मानिलिनुहोस्, एकपटक प्रधानमन्त्री एमाले बनायो, त्यहाँ गएर पनि भ्रष्टाचारै गरिदियो। आज त्यही भ्रष्टाचारको मुद्दामा उहाँ धरोटीमा छुटेर व्यक्ति हो होइन। त्यसैले प्रचण्ड के अरे अर्को यो माधव नेपाल अब भ्रष्टाचारी व्यक्ति हो, सकेकै हो नि।
उहाँको राजनीति सकिएको हो।
उहाँ चुनावको वार्ड अध्यक्षको चुनाव लड्न पाउनुहुन्न, साथसाथै ठुलो कुरा छोडिदिनुहोस्। नेपालको कानुन अनुसार अहिले उहाँ वार्ड अध्यक्षको चुनाव पनि लड्न पाउनुहुन्न। अब आउनुहोस् तपाईँ भीम रावल। भीम रावललाई हेरेर मलाई दया लाग्छ। चितवनमा दशौं महाधिवेशनमा तल हलबाट हामी महाधिवेशन प्रतिनिधिहरू पनि, माथिबाट शीर्ष नेता पनि र स्वयं हाम्रो पार्टी अध्यक्षले पनि उहाँलाई पटक पटक निवेदन गर्यो, दोस्रो तेस्रो मर्यादामा तपाईँ उपाध्यक्ष बस्नुहोस्। त्यहाँ उहाँले मानेन। आज छैटौँ वरीयता क्रममा यो कथाकथित नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो। अब भन्नुहोस्, उहाँको नियत सुरुदेखि नै नेकपा एमाले बिगार्नु थियो। उहाँले चितवनमा कुनै पनि हालमा त्यस्तो फुटको अवस्था थियो, नेकपा फुटे थियो, त्यो अवस्थामा पनि सबै कार्यकर्ताको इच्छा के थियो भने केपी ओली सर्वसम्मत अध्यक्ष होस्। त्यति मात्र हुन नदिनलाई उसले नोमिनेसन गर्यो। आज उही मान्छेहरू बाहिरबाट लडेको भयो भने लडिरहेको भए एउटा कुरा बुझिन्थ्यो, तर वास्तविक उसको योजना रहेछ भने केपी ओलीलाई सर्वसम्मत अध्यक्ष हुन नदिउँ र तेस्रो मर्यादाक्रम छोडेर आज छैठौँमा गएको छ भने कतिको बुद्धिमान व्यक्ति हो भन्ने कुरा बुझिहाल्नुहोस् होइन। अब वामदेवजी आउनुहोस्।
वामदेवजी
वामदेवजीको न पेनी न लोटा, पहिले पनि 54 पार्टी फुटाइसकेको मान्छे र यो नेकपा फुट्नुको कारण मेन मान्छे पनि एउटा वामदेव गौतम हो। त्यति बेला शक्ति सन्तुलनमा कहिले यता ढुलमुल गर्ने, कहिले उता ढुलमुल गर्ने, आफ्नो सोझो दुनियाउने, कहिले यता ढुलमुल गर्ने र फेरि सत्ताबाट टाढा बस्न नसक्ने मान्छे। पटक पटक उसलाई विभिन्न आरोप लागेको छ गृहमन्त्री हुँदा जनतैबाट होइन, अनि पटक पटक पार्टी फुटाउनेमा उसको ठुलो हात। आज राष्ट्रिय जागरण अभियान खोलेर उहाँले एमालेमा आउने धेरै प्रयास गर्नुभयो, तर एमालेमा आउँदा प्रयास गर्नु सायद कार्यकर्ताहरूको मनसाय उहाँलाई नल्याउने नै हो, किनभने उहाँ एकदम अस्थिर आदमी, क्षमताभन्दा बढी बोल्ने, गर्न नसक्नेको हो होइन।
नल्याएकोमा पनि तपाईँ खुसी हो? वामदेव
त्यस्ता मान्छे ल्याउनु हुँदैन। के हुन्छ भने तपाईँ जति पनि एक ट्याङ्की सफा शुद्ध पानी राख्नुहोस्, त्यसमा थोरै पोइजनमा, पोइजन थोरै हुन्छ नि त, थोरै मिलाइदिनुहोस्, त्यो टङ्कीभरिको पानी बर्बाद भएन। अनि त्यो थोरै पोइजन भनेको वामदेव गौतम, त्यो त्यहाँ पनि टिक्न दिँदैन, त्यहाँ पनि स्थिर हुन दिँदैन। तपाईँ लेखेर अस्थिर चरित्रका मान्छे हुन्, त्यही भएर त त्यहाँ पनि राम्ररी हुँदैन र यो पार्टी हराउने नै हो।
त्यहाँ पनि हुनाले नि हो वामदेवले
र म तपाईँलाई दाबीका साथ भन्दैछु, यो रेकर्ड हुँदैछ तपाईँको टेलिभिजनमा, मैले भनेको कुरा मिलाउनु होला।
लाइभै भइरहेछ अहिले।
चुनावपछि तपाईँहरूलाई फेरि यो फुट्छ, यो पार्टी फेरि फुट्छ। सबैको स्वार्थ मिल्दैन, यो त स्वार्थीहरूको जमात हो, मिल्दैन, यो पार्टी फुट्ने नै हो।
भनेपछि वामदेवले त्यो नेपाली कङ्ग्रेस पार्टी फुटाएर छाड्नुहुन्छ।
वामदेव मात्रले होइन नि, जस्तो अहिले माधव नेपालले जाने भयो भने एक तत्कालीन त्यो एकीकृत समाजवादीको 3/3 गर्नुहोस् होइन, एउटा पार्ट एमालेमै फर्क्यो, एउटा पार्टीले त्यसलाई पुनर्गठन गर्दैछ घनश्याम भूषालको नेतृत्वमा, एउटा पार्ट लिएर न जानुभएको हो।
अँ अँ अँ
त्यहाँ उसँग गएको मान्छेहरू कस्ता हुन् भने पद प्राप्तिका लोभीहरू हुन्, जसरी नै पद चाहियो। त्यहाँ फेरि प्रचण्ड पनि पदको लागि मरिहत्ते गर्ने मान्छे, त्यो सबै नेतृत्व हेर्नु न, प्रचण्ड पनि बिना पदको बस्न सक्दैन, पद पैसा पावर उसलाई चाहिएको छ। माधव नेपालको पनि त्यही अवस्था हो, वामदेव गौतमको पनि त्यही अवस्था हो, भीमरावलको पनि त्यही अवस्था हो।
अब म तपाईँ मधेसबाट राजनीति गर्दा मधेसको मसिया भनिन्छ महेन्द्र यादव पनि प्रचण्डसँग हालमा काँधमा काँध हल बाँधेर हिँडिसक्नुभयो।
हे कहिलेको मसिया, के मसिया, कहिलेको मसिया, कसले तपाईँलाई मसिया भन्यो त्यसलाई?
48 सालदेखि एकचोटि राजनीति गरिरहनु भएको छ मधेसमा उहाँले।
कसले माछा मरे हो? पटक पटक एउटा न एउटासँग कहाँ त्योले केही फरक पर्दैन, त्योले केही फरक पर्दैन।
तपाईँको उमेर जति राजनीति गरिसक्नुभयो उहाँले त्यहाँ। सुरज आजी
मभन्दा बढी उमेरले गरे होला, न आज समग्र मधेसको लागि सुइको बाँच्न सकेछ। र उहाँले जब जब जसरी पार्टी बदलेर चुनाव जित्न सक्छ त्यसरी नै उहाँ जानुहुन्छ।
चुनाव त जितिरहनु भएको छ नि त उहाँले।
त्यो त पार्टी बदलेर सिद्धान्त बेचेर विचार बेचेर नै गरेको हो नि।
ए महेन्द्र यादव त्यस्तो मान्छे,
अनि उहाँ गर्नु त हरेक पटक गर्नु सानसम्म मलाई लाग्छ त्यो डुबिसकेको अवस्थामा त्यति बेला मधेस आन्दोलनमा मोहन ठाकुरले उठाएर चुनाव जिताएर मन्त्री बनाइदियो, पछि मोहन ठाकुरलाई लात हानेर हिँडिदियो त्यसले, त्यो अनि आफै पार्टी खोल्यो। त्यसको त ठुलो वृत्तान्त हो नि। तपाईँ हेर्दै जानु, त्यसलाई स्थापित गर्ने नेकपा एमाले हो। नेकपा एमाले नेता बनायो, नेकपा एमाले लात हानेर उसले मधेस केन्द्रीय दलमा गयो, त्यहाँ जुन नेताले उसलाई फेरि नेतृत्वमा लायो त्यसैलाई लात हानिदियो। पछि हुँदा हुँदै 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 अहिले बाबुरामले पनि फेरि बाबुरामसँग गयो, बाबुरामले लात हानेर प्रचण्डमा गयो, प्रचण्डलाई लात हानेर कुन दिन फेरि कहाँ फर्किन्छ थाहा छैन त्यसको मान्छे।
त्यति वयोवृद्ध नेता, पटक पटक मन्त्री भएको
मलाई त्यो छेपारो वयोवृद्ध नभनौँ न, म एउटा वयोवृद्धलाई सम्मान गर्छु, एजलाई सम्मान गर्छु होइन, मभन्दा आफूभन्दा ठुलोलाई आदर गर्छु। तर जब नीति विचार र नेतृत्वको कुरा गर्नुहुन्छ भने उहाँ र मधेसभित्रका एउटा ठुलो छेपारो महेन्द्र यादव पनि हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
छेपारे नेता महेन्द्र यादव मधेसमा।
छेपारे नेता, छेपारे नेता उमेर हिसाबले म सम्मान गर्छु, वयोवृद्ध हो, आदरणीय हो होइन, तर राजनीतिमा भन्नुहुन्छ भने उहाँ छेपारो नेता हो।
अब महन्त ठाकुर पनि त एउटा त्यत्रो त्यागी सम्मानित राष्ट्रपति नखानु भएको मान्छे मधेसमा हुनुहुन्थ्यो।
केही गर्न सक्नु भएन नि त मोहन ठाकुरजी, केही गर्न सक्नु भएन मधेसको लागि। उहाँको वरिपरि सबै पद खाने, पैसा कमाउने, भ्रष्टाचारी गर्ने, त्यस्तै वरिपरिका त्यस्तै मान्छेहरूसँग घेराबन्दीमा उहाँ हुनुहुन्छ। ठाकुरजी व्यक्तिगत होला, उहाँले धेरै त्याग गर्नुभएको छ। आज सायद काङ्ग्रेस नछोडेको भए उहाँ पूर्व राष्ट्रपति पनि हुनुहुन्थ्यो अहिलेको अवस्थामा। सत्य कुरा नै हो, म उहाँलाई धेरै सम्मान पनि गर्छु, आदरणीय व्यक्तित्व पनि हो, प्रजातन्त्रको योद्धा पनि हो, देशको लोकतन्त्रको लागि लडेको व्यक्ति पनि हो। तर जुन घेराबन्दीमा उहाँ हुनुहुन्छ नि,
काङ्ग्रेस छोड्नु उहाँले ठुलो गल्ती गर्नुभयो।
मेरो विचारले ठुलो गल्ती गर्छ।
काङ्ग्रेसमा भएको
उहाँ काङ्ग्रेसमा भएर मधेसलाई ठुलो योगदान दिन सक्ने व्यक्तित्व आज हुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो भने होइन, उहाँले मधेसको लागि धेरै गर्न सक्ने व्यक्ति हुन्थ्यो सायद।
हुनुहुन्थ्यो।
तर उहाँ यो दलमा आएर जसरी उहाँ सुरुदेखि घेराबन्दीमा पर्नु भएछ, उहाँले मधेसको लागि केही पनि गर्न सक्नु भएन। उहाँले व्यक्तिगत स्वार्थ त्याग गर्नुभयो, म उहाँलाई सम्मान गर्छु। बाँकी उहाँले मधेसको लागि अहिलेसम्म एउटा काम पनि गर्न सक्नु भएन।
अब तपाईँ को त अब मधेसमा नेताको? मधेस एउटा ओली
मधेस नेतै नेता हो भने आज युवाहरू जन्मिएका छन्, म मात्रै होइन, मैले युवाहरू भनेको युवाहरू, म एउटा कार्यकर्ता हो एमालेको होइन, युवाहरू धेरै जन्मिएका छन् होइन।
तपाईँ नै हो। अब तपाईँ सहितको भनौँ न, तपाईँ पनि नेता हो नि होइन?
मधेसका युवाहरू अलि बौद्धिक पनि छन्, अलि बुझ्ने खालका पनि छन् र गर्ने आँट पनि राख्छ। मैले अहिले पनि तपाईँलाई रहोबर अन्सारजीको विषयमा राम्रो भने होइन, सरोज यादव मुख्यमन्त्री हुनुभयो आज नेकपा एमालेबाटै, लगायत धेरै युवाहरू छन् जसले मधेसलाई राम्रो गर्ने सोच विचारका साथ कार्यान्वयन पनि गर्न सक्ने क्षमता राख्छ है।
तपाईँले मुख्यमन्त्री बनाइसक्नुभयो सरोज कुमार यादवजी।
फेरि
भनेपछि मधेस चाहिँ हिजो जातीय क्षेत्रीय पृथकतावादीहरूको चङ्गुलमा थियो, बिस्तारै उनीहरू त्यो चङ्गुलबाट चाहिँ बाहिर निस्किँदैछ मधेस।
मधेसको इतिहासमा पृथकतावादीलाई कहिले स्वीकारेकै छैन। तपाईँ हेर्नु न, जसको नाम उठा ती तिनवटा नाम लिनुभयो नि तपाईँले होइन, त्यही देखाउनु न, सबै गायब भएन।
तपाईँ तराई काङ्ग्रेसदेखि आउनुपर्छ होइन?
यो सिगरात्नु पनि अघिल्लो अब आउने चुनावबाट गायब हुन्छ, तपाईँ लेखेर राख्नुहोस्।
ए सीके राउतको पत्ता साफ मधेसमा अब आउँदो चुनावबाट तपाईँ घोषणा एमाले नेता सुरज झाले भन्नुभयो,
पत्ता साफ घोषणा एकदम आउँदो चुनावबाट सीके राउतको मधेसबाट पत्ता साफ।
त्यत्रो दम्ब छ है तपाईँहरू एमालेमा।
दम्ब होइन, जसले खुन पसिना रगत बनाएर त्यसको पार्टी बनाएको थियो, आज सबैलाई साइड गर्दैन उसले। सप्तरीको जुन निर्वाचन क्षेत्रबाट सिकेर जितेर आउनुभएछ, यदि त्यहाँ सतीश सिंह मात्रै उसको प्रदेशमा नभइदिएको भए त्यो अर्को महेश यादव पनि जित्थेन होला र सीके राउत पनि जित्थेन होला। एउटा ठुलो भूमिका छ उहाँको पारिवारिक ब्याकग्राउन्ड, उहाँको आफ्नो वर्चस्व त्यो क्षेत्रमा होइन। तर आज त्यसलाई पनि लात हानेर हटाइदिएन सतीश सिंहलाई।
अब तपाईँलाई म अब बालेन्द्र शाहले काठमाडौँ आएर चुनाव जित्नुभयो मधेसबाटै आएर,
सुरुमा हामी दुईटा कुरा यसमा थियौँ कि सुरु सुरुमा एउटा काठमाडौँवासीलाई धन्यवाद दिइरहेको थियौँ, मधेसी मूलका मान्छेलाई तपाईँले मेयर बनाएर जुन सद्भाव हेराउनु भयो त्यो अतुलनीय हो भनेर, होइन।
राजधानीमा स्वीकार दिनुभयो।
अर्को बालेन शाह पनि आएर स्वतन्त्रबाट पनि जिते पनि यसले मधेसको नाम उच्च गर्छ, यसले राम्रो काम गर्छ भने आशा राखेका थियौँ। त्यो सुरु सुरुमा बधाई पनि दियौँ, होइन। हाम्रो अध्यक्षज्यूलाई भेट्न जाँदा उहाँलाई तबला उपहार नै दिनुभयो, होइन,
बजाउनलाई
बजाउनलाई भने विकृति विरुद्ध बजाउनलाई। तर पछि उसको जुन खुल्दै गयो नि, उसका पछाडिका त्यो लुसिफर फेस भने आज मलाई आफैमा घृणा हुँदैछ कि यो मान्छे मधेसबाट
पश्चाताप तपाईँ जलिरहनु भएको छ, यस्तो मान्छे पनि मधेसमा जन्मियो भनेर।
पश्चाताप भनेको मैले यस्तो मान्छे पनि मधेसमा जन्मियो जसले राष्ट्रको
स्वाधीनता,
स्वाधीनता, राष्ट्रप्रतिको प्रेम, राष्ट्रको अस्मिता, राष्ट्रको सार्वभौम सत्ता, यस्ता कुराहरूसँग खेलवाड गर्ने, यस्ता कुराहरूलाई बिक्ने यस्ता लुसिफरहरू एउटा मधेसबाट जन्मियो भन्ने मलाई एकदमै पीडा महसुस भइरहेको छ, घृणा पनि भइरहेको छ र पीडा पनि महसुस भइरहेको छ।
तर दुनियाँले वाह वाह गरिरहेछ।
कसैले वाहवाह गरेको छैन।
तपाईँको पार्टी अध्यक्षलाई सत्ता छोडेर भाग्नुपर्ने बनाउनु भयो बालेन्द्र शाहजीले, सुरज कुमार झाजी।
तपाईँहरूले हेर्नु न, बालेन्द्र शाहले बनाएको होइन, यो पछाडिका जति
के हो भन्नुहोस् त ल, कसले बनायो, कसले सपोर्ट गर्यो,
षड्यन्त्रकारीहरूले गरेकोमा एउटा मोहरा मात्रै हो बालेन शाह। तपाईँलाई एउटा कुरा भनौँ, मलाई भन्न पनि मलाई सुन्नुहोस् न, यो खुलिरहेछ, अब यो फेरि नखोलौँ न।
कसको मोहरा बालेन्द्र शाह, कसको मोहरा, कसको मोहरा, कसको मोहरा भन्नु न तपाईँकै मुखबाट, कसको मोहरा
तपाईँ आन्दोलनमा टिओबी हेर्नु भएन, तपाईँ भुटानी शरणार्थी हेर्नु भएन, अहिले अब नामै नलिउ, साम्राज्यवादी शक्तिभन्दा सबैले बुझ्छन्।
भनेको पश्चिमाको, भारतको, कसको, कसको मोहरा, कसको, पश्चिमाको?
अर्को कुरा तपाईँलाई भनिदिउँ, मैले एउटा कुरा भर्खर मैले पाएको सूचना, अस्ति 23 गते मात्रै नेटो देशका एउटा बुल्गेरिया भन्ने देश छ, नेटोहरूका सदस्यमध्ये होइन, बुल्गेरियाको यहाँ दूतावास छैन, दिल्लीमा दूतावास हो।
सदस्य हो।
अलिअलि नेपालको आवश्यकता पर्दा उसले दिल्लीबाट नै हेर्ने हो, होइन। न बुल्गेरियामा हाम्रो दूतावास हो, हाम्रोसँग कुनै त्यस्तो इकोनोमिक कारोबार पनि छैन बुल्गेरियाको।
अस्ट्रिया अथवा जर्मनी कहाँबाट हेर्छ?
जर्मनीबाट हेर्छ, नेपालमा जर्मनीबाट हेर्छ, उताबाट उनीहरूले हेर्ने हो, दिल्लीबाट हेर्छ, उनीहरूको दूतावास दिल्लीमा हो। त्यसपछि तपाईँको हाम्रो कुनै इकोनोमिक कारोबार पनि छैन, आर्थिक कारोबार पनि छैन बुल्गेरियासँग, न हाम्रो कुनै श्रम सम्झौता लगायत केही पनि छैन त्योसँग बुल्गेरियासँग। तर 23 गते मात्रै एउटा कार्गो जहाज 8000 किलोग्रामभन्दा बढी वेट राखेर त्यसमा केही गाडी र प्याकेटहरू आछ, जुन डिप्लोमेटिक पार्सल भनेर बिना जाँचबुझ, बिना चेक जाँचको पास भएको छ 23 गते मात्रै, 23 गते मात्रै। अब जसको यहाँ दूतावासै छैन, होइन, जोसँग त्यस्तो फ्रिक्वेन्ट इन्टरनेसनल रिलेसनै छैन, न श्रमिक कारोबार छ, न आर्थिक कारोबार छ, त्यसको त्यत्रो मात्रामा डिप्लोमेटिक पार्सल बिना चेक जाँचको यहाँ एयरपोर्टबाट पास हुनुको कारण के हो भन्ने कुरा यो सरकारले या सम्बन्धित निकायले हेर्नुपर्छ र नेपाली जनतालाई बताउनुपर्छ कि पर्दैन? यो गम्भीर कुरा भन्दैछु है मैले तपाईँलाई, किनभने
तपाईँलाई प्राप्त सूचनामा के आयो त त्यसमा?
होइन म यो कुरा त अब नेपाल सरकारले भन्नु पर्यो नि, यो कठपुतली सरकारले भन्नु पर्यो नि, जुन होइन यो त विदेशीहरूको एजेन्टको रूपमा नै बसेको सरकार हो, यो नेपालीहरूको सरकार थोरै हो र।
ए यो सरकार कठपुतली,
राज्यसँग यसको कुनै कनेक्सन हेर्नुहुन्छ
नेपालीहरूको सरकार केपी ओलीको थियो, हटाइयो,
तपाईँ यसको राज्यको नागरिकहरूसँग कुनै कनेक्सन हेर्नुहुन्छ?
त्यत्रो आन्दोलनपछि बन्यो।
तपाईँ यो क्यामेरा लिएर एकपटक सिंह पीडा
तपाईँहरूलाई पीडा छ, पीडा छ क्या, केपीले सत्ता छोड्नु परेको छ, पीडा छ तपाईँहरूलाई।
तपाईँ यो क्यामेरा बोकेर सिंहदरबार जानुहोस्, त्यहाँ हरेक ठाउँ मान्छे भिन्किँदै खाली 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 हेर्नुहुन्छ। अरू बेला हुन्छ काङ्ग्रेसको ल छोडिदिनुहोस् एमालेको, काङ्ग्रेसको सरकार हुँदा पनि भिड हुन्छ नि त, राज्यहरूले मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ विभिन्न कुराले गइरहेका हुन्छन्, दलीय सरकारहरू हुँदा कहाँ कहाँ एमालेको पनि हुँदा गइरहेछन्। तर अहिले राज्यका नागरिकहरू त्यहाँ उपस्थित छ त? नागरिकको विषयमा यसको कुनै प्रत्यक्ष सरोकार छ त?
ल अघि भन्दै थिएँ यहाँ यो कठपुतली सरकार,
नागरिकहरूसँग कुनै पनि कनेक्सन छ त? यो राज्य
पश्चिमाहरूले बनाए, त्यो सरकारलाई सहयोग गर्ने खालका सामानहरू पठायो भन्ने तपाईँहरूको त्यो कार्गो जहाजमा भन्ने तपाईँहरूको
र झनै नेपालमा अझै विध्वंसका योजनाहरू बन्दैछ भन्ने कुरा मेरो सूचना हो, मैले पाएको सूचना हो।
थप यो अस्ति मात्रै त के जल्यो र
थप त्यसको तयारी अनुरूप नै त्यो काम भएको मैले पाएको सूचना।
त्यो छानबिन नगरी पठाउनु छिराउनु हुन्थेन, छिराइयो होइन त?
पठाइदियो, धेरै मात्रामा, ठुलै मात्रामा पठायो, जसको राजधानी पनि छैन,
अब तपाईँहरू बारम्बार तपाईँ चाहिँ
जसको सरी राजधानी भने मैले, जसको दूतावास पनि छैन यहाँ, त्यसलाई त्यति ठुलो डिप्लोमेटिक पार्सलको आवश्यकता के हो भने एकदम गम्भीर सोच ठुलो ठुलो रूपमा
भनेपछि नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेछ, त्यो अन्तर्गत चाहिँ यहाँ अहिले यो सबै सुशीला कार्की, बालेन्द्र शाह, रवि लामिछानेहरूको उदय गराइयो भन्ने तपाईँहरूको कुरा हो।
पटक पटक उदय गराइयो, तर प्रयास गरियो, तर उनीहरू पनि उनीहरूको जुन मोटो थियो त्यसलाई पुरा गर्न सकेन।
भनेपछि यसको कसले हो, कसले हो, कसले रोकिरहेको चाहिँ अहिले कसले हो? के तपाईँकै अध्यक्ष पेटी
सचेत नेपाली जनता
नेतृत्व कसले गरिरहनु भएको छ?
स्वाभाविकले राष्ट्रको प्रति त नेकपा एमाले जहिले पनि नेतृत्व गरेकै पार्टी हो नि, यसमा त भन्नुपर्छ र।
कस्तो दम्म छ है तपाईँहरूलाई देशमा, कि एमाले छ कि अरू छन् मात्रै भन्ने के हो यो? तपाईँहरूको यत्रो के खानुहुन्छ तपाईँहरू यत्रो दम्म?
मलाई एउटा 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 उदाहरण भन्नु न,
तपाईँको पार्टी अध्यक्षदेखि लिएर सुरज झासम्म एमालेमा यो दम्मको के हो यसको राज?
राष्ट्रप्रतिको प्रेरणा, राष्ट्रप्रतिको विश्वास हो, नेपाली जनताप्रतिको विश्वास हो, दम्ब होइन। मलाई एउटा कुरा भन्नु न, ल अन्तर्राष्ट्रिय फोरममा आजसम्म मैले एउटा राजा महेन्द्रलाई छोडिदिन्छु र म थोरै कीर्तिनिधि विष्टलाई पनि छोडिदिन्छु यो कुरामा है। त्यसपछि यो प्रजातान्त्रिक भनौँ या गणतान्त्रिक भनौँ, त्यो सरकारका नेतृत्वहरूमा केपी ओली बाहेक कसको दम्ब छ जसले अन्तर्राष्ट्रिय फोरममा गएर नेपालको हक हितको विषयमा शिर ठाडो पारेर त्यो शक्तिका साथ प्रस्तुत भएको छ? ल भन्नुहोस्, एकजना मानिस मलाई भन्नुहोस्। तपाईँ त वरिष्ठ पत्रकार पनि हो, म बच्चै हुँदादेखि तपाईँ पत्रकारिता कभरेज गर्नुभएको छ, तपाईँले धेरै सरकार हेर्नुभएको छ, धेरै व्यवस्था हेर्नुभएको छ। ल मलाई भन्नुहोस्, केपी ओली बाहेकका कुन चाहिँ नेता हो जो अन्तर्राष्ट्रिय फोरममा नेपालको पक्षमा दृढताका साथ, शक्तिका साथ, आफ्नो स्ट्यान्डका साथ, त्यो हिम्मतका साथ बोल्ने नेता हुन्? ल भन्नुहोस् मलाई।
भनेपछि केपी ओलीलाई मुलुकको आवश्यकता छ।
अबको 3-4 महिना हेर्नुहोस्, त्यसपछि नेपाली जनताले केपी ओली आऊ देश बचाऊ भन्दै नारा लाउन सुरु गर्छ। अवस्था त्यस्तो आउँदैछ।
ए यो मुलुकमा यो हिजो अस्ति चाहिँ नि बालुवाटारबाट केपी ओली हेलिकप्टर चढेर सेनाको सहयोगमा निस्किनु पर्यो।
त्यो त षड्यन्त्रपूर्वक घेराबन्दी गरेर उहाँलाई मार्नै खोज्यो होइन, त्यो कुरा छँदैछ। तर जसरी जुन शक्तिले आज नेपाललाई युक्रेन बनाउने अवस्थामा पुर्याउँदैछ, विध्वंस थप विध्वंस निम्त्याउन खोज्दैछ होइन, नेपाल शान्त नेपाललाई उग्र बनाउन खोज्दैछन्, ती शक्तिहरूका विरोधमा फेरि पनि नेतृत्व गर्ने शक्ति भनेको, व्यक्ति भनेको केपी ओली नै हो। त्यो नेपाली जनतालाई थाहा छ।
ए भने जनताले नि केपी आऊ देश बचाऊ भन्ने आउँदैछ यो
अब 4 महिना, 3 देखि 4 महिनामा हेर्नुहोस् तपाईँले, नेपाली जनता उठेर भनेन भने मलाई भन्नु होला, किनभने यिनीहरूको बिस्तारै पोल खुल्दै जाँदैछ, यिनीहरूको कुरा सबै नेपाली बुझ्दै जाँदैछ होइन। स्वयं त्यो जेनजी, जो रियल जेनजी छ नि, तिनीहरू जुन दुईटा मुद्दा लिएर आन्दोलनमा गएका थिए होइन, तिनीहरू पनि बुझ्दैछ। अहिले सबै भेटघाट तीव्र पारेछन् केपी ओलीसँग,
केपी ओलीसँग। ए भने खास जेनजी चाहिँ अहिले केपी ओली सम्पर्कमा छन्,
पुरै भेट्न, पटक पटक भेट्न जाँदैछन् उनीहरू। उनीहरूले मेरो मुद्दै यही थिएन, मेरो आफ्नो कुराहरू राख्दैछन्, यो सरकार कठपुतली हो। आज तपाईँ एउटा काम गर्नु न, मेरो अनुरोध के आज मात्रै तपाईँको कुनै सञ्चारकर्मी मित्रलाई सके तपाईँलाई फुर्सद हो भने तपाईँ पनि एउटा क्यामेरा लिएर, अहिले पनि घाइते साथीहरू विभिन्न अस्पतालमा छन्, एकपटक क्यामेरा लिएर त्यो घाइते सरकार साथीहरू कहाँ जानुहोस् र दुईवटा कुरा सोध्नुहोस्, तपाईँ अहिले भइरहेको कुराबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन, र यो सरकार तपाईँको हो कि होइन, तपाईँ थाहा पाइहाल्नुहुन्छ।
उनीहरूले मेरो सरकार होइन भन्छन् खास उनीहरूले।
सकिसक्यो नि,
भनेपछि यो देशमा अब केपी ओलीको विकल्प छैन।
यो परिस्थितिमा केपी ओलीको विकल्प छैन।
कतिले चाहिँ सत्ता छोड्नुपर्छ भनिरहेछन् केपी ओलीले, पार्टी अध्यक्ष छोड्नुपर्छ भनेका छन्।
ए कतिले भन्नु पार्टी सुन्नु न,
तपाईँको उपाध्यक्षले भनिसक्नुभयो, तपाईँको सचिव योगेश लगायतले भनिसक्नुभयो केपी ओली समस्याको कारक हो भनेर।
त्यो विषयमा सुन्नु न, त्यो विषयमा तपाईँ थोरै नेकपा कालमा जानुपर्छ। नेकपा कालमा जुन जुन व्यक्तिहरू केपी ओलीका विरोधमै थिए होइन, केपी ओलीलाई त्यति बेला पनि हटाउन खोजेको थियो, हस्ताक्षर गरेको थियो साधारण सदस्यबाट निकाल्ने गरी होइन।
ए
पछि उनीहरू पार्टी फोरेर माधव नेपालले फोर्दा उता गएनन्, यतै नै हारगुहार गरेर 10 बुन्दा गरे।
केपी ओलीले उदार मनले सबैलाई नेतृत्वमा लाए, कोहीलाई उपाध्यक्ष बनाए, कोहीलाई सचिव बनाए। दशौं महाधिवेशनमा कार्यकर्ता त पुरै केपी ओलीलाई नेतृत्व सौंपेर तपाईँको निर्णय हामीलाई सर्वमान्य छ भनेर म्यान्डेट दिइसकेको थियो। त्यो बेला सबैलाई नेता बनाइयो होइन। त्यति बेला केपीले चाहे मलाई नै बनाउन सक्थ्यो, अरूलाई नै बनाउन सक्थ्यो नि, तर त्यसमा फेरि उनीहरूलाई लाएर एउटा अवसर दियो, ल अब गल्ती सल्ती गरेको क्षमा हो, पार्टी बनाऊ भनेर दियो।
तर 10 बुँदेवालाले गल्ती
दिएपछि त्यो कुण्ठा त अहिले पनि छ नि, त्यो मानसिकता त त्यही हो नि त अहिले पनि उनीहरूको। अनि यो जेनजी आन्दोलनमै यसलाई सिधाइहाल्छु कि भनेर यो बोल्ने यो गर्ने हो होइन, प्रवृत्ति यिनीहरूको
ए भनेपछि त्यो योगेश भट्टराईहरूको अभिव्यक्ति कुण्ठा हो,
कुण्ठा उहाँलाई त्यही बेला यो कुण्ठा हो नि त, आजको कुण्ठा होइन नि त, त्यही बेला यो कुण्ठा।
अहिले प्रकट गरिरहनु भएको छ।
अहिले फेरि उहाँले मौका पाउनु भएको छ, प्रयोग गर्नु भएको छ। फेरि पनि म भन्छु तपाईँलाई, अहिले भर्खरै हाम्रो 11 महाधिवेशन यहीँ 27, 28, 29 काठमाडौँमै हुँदैछ होइन।
27बाट हुँदैछ, एक महिनापछि ट्याक्कै
अब हाम्रो नीति, सैद्धान्तिक कार्यक्रमहरू, राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव यिनीहरू सबै पास भइसकेछ।
पास पनि भइसकेको छ।
त्योहरूमा अब उल्झने कुरै छैन।
त्यो अस्ति केपी ओलीले भनिसक्नुभयो त्यो कुरा।
केपीले होइन, दुनियाँले जानेछ नि यत्रो गोदावरीमा।
त्यो उल्झिने कुरा छैन। र ठ्याक्क महाधिवेशन गर्ने केपी ओलीलाई अब अर्को केपीलाई अध्यक्ष बनाएर आउने हो तपाईँहरू।
तपाईँले मलाई भन्नै दिनु भएन, मलाई भन्न दिनु न। यी विषयहरू हाम्रो गोदावरीबाट यो पास भइसकेको विधान महाधिवेशनबाट अब हुने महाधिवेशन भनेको नेतृत्व छनौटको लागि मात्रै हो। त्यो पनि हामी अहिले आन्दोलनको फेजमा हौँ होइन। हाम्रो केही कार्यतालिकाहरू आन्दोलनको अलरेडी सार्वजनिक भइसकेको अवस्था हो र महाधिवेशनपछि हामी यसलाई झन् सशक्त बनाएर जानेमा हौँ। त्यही भएर हामीसँग अलि समयको चटारो पनि छ। यो धेरै बेरसम्म, जति बेरसम्म यो कठपुतली सरकार यो सत्तामा बसियो त्यति बेरसम्म देशलाई हानि नै हुने हो होइन। यस्ता यस्ता कैयौँ पार्सलहरू आउँछन् नेपालीका विरुद्ध। त्यही भएर अब उहाँ स्वागत मन्तव्य हाम्रो श्रद्धेय अध्यक्षले दिनुहुन्छ र त्यसपछि हामी सोझै सोझै हामी नेतृत्व छनौटको प्रक्रियामा जान्छौँ। जुन साथीलाई आँट छ, हिम्मत छ, विश्वास छ, म केपीलाई हटाउन चाहन्छु भने त्यो त प्रक्रियाबाट मात्रै हुने हो। नोमिनेसन सबैको लागि खुल्ला छ, मापदण्ड पुगेका कुनै पनि साथीले अध्यक्षमा भर्न पाउनुहुन्छ। फैसला महाधिवेशन प्रतिनिधिले गर्ने हो।
महाधिवेशन तपाईँहरू चाहिँ ओलीलाई नै हो अध्यक्ष बनाउने
मैले मात्र देशभरिका कार्यकर्ताले यो अवस्थामा यो देशलाई केपीले नै चाहिएको छ, यो पार्टीलाई केपीले नै चाहिएको छ भनेर एउटा माइन्ड सेट भएको अवस्था हो।
भनेपछि 10 बुँदेहरूको त पत्ता साफ हुन्छ जस्तो छ नि त त्यहाँ त।
चुनावमा जानुभयो भने पत्ता साफ हुन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
तपाईँले पनि धेरै कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई बिदा चाहन्छु। हवस्, नमस्कार, जय होस्।